उहाँहरूलाई चाहिँ हामीहरूबाट चाहिँ जुन क्वेसनहरू प्रिपेयर गरिएको छ है, जम्मा 8वटा क्वेसन प्रिपेयर गरिएको छ। अनि त्यो अनुसार चाहिँ उहाँहरूलाई एक दुईवटा क्वेसनहरू चाहिँ हामी चुज गर्न दिन्छौँ। अनि त्यो चुज गरिसकेपछि चाहिँ उहाँले 1देखि 2 मिनटसम्म चाहिँ उहाँहरूलाई त्यो क्वेसन हेरेर चाहिँ एन्सर सोच्ने टाइम दिन्छौँ। अनि त्यो पछि चाहिँ सबजनाले लगातार आफ्नो आफ्नो एन्सरहरू भन्नुहुनेछ। त्यो क्वेसन पढेपछि चाहिँ हजुरहरूले हामीलाई देखाउनु होला है।
यो क्वेसन पढ्ने बेलामा यसो लगाइदिनु भने।
क्वेसन रहेको छ, what has been the hardest moment in your ministry and what did it teach you about faith? तपाईँको सेवकाईको सबैभन्दा कठिन समय कुन थियो र यसले तपाईँलाई विश्वासको बारेमा के सिकायो?
के अरे, तपाईँको सेवकाईको सबैभन्दा कठिन समय कुन थियो र यसले तपाईँलाई विश्वासको बारेमा के सिकायो? My goodness.
Random है।
ओके, धन्यवाद। विशेष गरेर यो समय आयोजना गरेको लागि धन्यवाद दिन चाहन्छु नेतान अनि तृष्णालाई है। It's is so excited र यो हाम्रो लागि, मेरो लागि पनि नयाँ हो यो है। अनि यो जुन प्रश्न छ त्यो प्रश्नमा सेवकाईमा धेरै यस्तो कठिन समयहरू छ है, धेरै कठिन समयहरू छ। आत्मिक रूपमा पनि, भौतिक रूपमा पनि, आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि धेरै गाह्रो समयहरू छ। तर हरेक समयहरू पछिबाट परमेश्वरमा जहिले पनि स्थिर रहिरहनु, कसरी रहने भन्ने कुराहरूमा परमेश्वरले सिकाउनु भयो। अब यो प्रश्नमा म हालसालै घटिराखेको घटनाबाट पनि म उदाहरण दिन सक्छु है। प्राय सबैलाई थाहा छ, Focus on Christ International Apostolic Ministries हामीले धेरै वर्ष भयो सुरु गरेको है। त्यहाँनिर हामीले धेरै मानिसहरूलाई सिकायौँ, विशेष गरेर नेपाल अधिराज्यमा भएका जति पनि मेरो छोराहरू हुनुहुन्छ, आत्मिक छोराहरू हुनुहुन्छ है, उहाँहरूलाई भन्दाखेरि पनि बढी मैले पोखरामा भएका जति पनि मेरो छोराहरू छ, मानिसहरू छ, उहाँहरूलाई मैले सिकाउनमा मन लगाएँ। उहाँहरूलाई मैले दिलो ज्यान दिएर मैले सिकाएँ, हरेक कुराहरू गरेर मैले सिकाएँ है। तर त्यो सबै सिकाइसकेपछि उहाँले सिक्नुभयो, जति अनुभव बटुल्नुभयो, जति पनि कुराहरू सिक्यो, ती सबै कुराहरूबाट एकैचोटि सबैजनाले सबै कुराहरू छोडेर उहाँहरू एकलौटी हामीलाई एक प्रकारले भनौँ न सबै कुरामा रित्याएर जिरो पारेर जाँदाखेरिको पेन है, जुन चाहिँ हामीलाई दुःख, जुन रुवाई है, अनि एक प्रकारले त यस्तो पनि भयो कि अब म कसैलाई पनि सिकाउँदिनँ, नसिकाउनु पर्ने रहेछ भन्ने जस्तो कुराहरू पनि आयो है। हामीले यति वर्षसम्म गरेको मेहनतहरू व्यर्थ भयो भन्ने कुराहरू पनि आयो है। तर परमेश्वरले हामीलाई योबाट के सिकाउनु भयो भनेदेखि हामीलाई जुन कुराहरू परमेश्वरले दिनुभएको थियो त्यो कुराहरू कसैले पनि खोसेर लान सक्दैन। चाहे हामी जतिसुकै जोसुकै माथि मेहनत गरौँ, तर परमेश्वरले हामीलाई दिनुभएको ज्ञानका कुराहरू मानिसले सिक्न सक्छ, तर जुन अभिषेक छ, जुन बुलावट छ, त्यो चाहिँ कसैले पनि खोसेर लान सक्दैन। त्यो दिने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। र हामीले मानिसहरूमाथि विश्वास गरेको होइन र परमेश्वरमाथि विश्वास गरेको भनेर हामी अझै स्थिर हुन सक्यौँ र जसको कारणले हामी विश्वासलाई अझै गएको भन्दा पनि अझै 1000 टाइम्स बढी अगाडि लानको लागि उत्साह मिलेको छ। Thank you for the question.
सबैजना चेला पाउनुभयो कुराबाट अब चाहिँ गिदन दाईको पालि रहेको छ। म क्वेसन पढ्नु है।
क्वेसन चाहिँ रहेको छ, who is your role model beside Jesus? येशूलाई चिन्नलाई तपाईँलाई प्रेरणा दिने मानिस को हो?
यो सर्ट क्वेसन छ है, त्यो भएकोले गर्दा यो चाहिँदैन होला। सर्ट क्वेसन। मेरो रोल मोडल भनेको त अब एउटै व्यक्ति मात्रै छ भाइ, दसवटा भन्न मिल्दैन, सुरुमा के भन्नु है। यसुलाई चिन्नको लागि है मैले प्रेरणा पाएको व्यक्ति चाहिँ पास्टर सिमोन मुखिया हुनुहुन्छ, जो चाहिँ एसएफसी चर्च, धेरै पुरानो चर्च है, हिमालयन फ्री चर्च हुनुहुन्छ, उहाँको पास्टर हुनुहुन्छ अहिले रेभरेन्ड पास्टर सिमोन मुखिया भन्छ उहाँलाई। अनि उहाँको जरियाद्वारा नै मैले प्रभुलाई चिन्ने मौका पाएँ होइन, धेरै लामो समय अगाडि। अनि उहाँ नै हुनुहुन्छ मेरो रोल मोडल भनौँ प्रभुलाई चिन्नको लागि चाहिँ। त्योभन्दा के भन्छ?
How do you balance being a spiritual leader and human with a personal struggle? व्यक्तिगत सङ्घर्षसँगै आत्मिकीय जीवनलाई कसरी सन्तुलनमा राख्नुहुन्छ?
गाह्रो जय मसीह। फेरि पनि सबैजनालाई एउटा व्यक्तिगत सङ्घर्ष भन्ने कुराहरू आयो भने अर्को आत्मीय जीवनलाई दुईटा चिजलाई कसरी सन्तुलनमा राख्नुहुन्छ भन्ने क्वेसन आयो। यो व्यक्तिगत सङ्घर्ष अनि आत्मिक जीवनलाई हामीले परमेश्वरको वचनभन्दा बाहिर रहेर चाहिँ हामी कहिले पनि सन्तुलन राख्न सक्दैनौँ। अनि व्यक्तिगत सङ्घर्षलाई चाहिँ परमेश्वरको वचनमा अधीनतामा ल्याएर जब हामी अगाडि बढ्छौँ, परमेश्वरले नै हाम्रो सङ्घर्षहरूमाथि विजय दिनुहुन्छ है। यो फ्याक्टर हो। अनि क्वेसन यसो हेर्दाखेरि त आफ्नो लाइफमा भोगेको गरेको कुराहरू नै आइरहेछ होइन। त्यही भएर मैले तपाईँहरूलाई उत्साह पनि दिन चाहन्छु। अनि यस्तो थुप्रै सङ्घर्षहरू छ व्यक्तिगत रूपमा, त्यो सङ्घर्ष त्यतिखेर मात्रै सन्तुलनमा आयो जतिखेर म परमेश्वरको वचन आत्मीय कुराहरूमा बढ्न थालेँ है। अनि व्यक्तिगत सङ्घर्ष त संसारको मान्छेले आत्मिक नभए पनि गरिरहेकै छ, उनीहरू सफलतामा गएको छ भने। अनि हामी व्यक्तिगत सङ्घर्षमा असफल भएका व्यक्तिहरूको लागि चाहिँ ख्रिस्ट मात्रै हुनुहुन्छ कि सफल तुल्याउनु। त्यही भएर यी कुराहरूलाई चाहिँ ख्रिस्टमा रहेर सबै कुराहरू सन्तुलनमा राख्छु मैले चाहिँ है। हुन्छ, जय मसीह, धन्यवाद।
रवि भट्टज्यूलाई। अनि उहाँले भने जसरी नै हामी जब ख्रिस्टमा हुन्छौँ तब चाहिँ म भन्दा पनि माइग्रेन जस्तो लाग्यो। अनि यो भने जसरी चाहिँ फेरि है मलाई डर लागिसक्यो, के भएन। अनि यो पास्टर रवि भट्टले भने जसरी नै हामी चाहिँ जब ख्रिस्टमा हुन्छौँ तब हामीमा चाहिँ हाम्रो पर्सनल प्रब्लमहरू चाहिँ त्यो चाहिँ केही होइन। त्यही भएर हामी चाहिँ परमेश्वरसँग चाहिँ जब हामी नजिक हुन्छौँ तब चाहिँ हाम्रो सबै प्रब्लमहरू चाहिँ दूर हुन्छ। धन्यवाद। हिन्दीमै हल्का नेपालीमा चाहिँ भनिदिइहाल्छु। जब तपाईँ कस्तो कामेको हो, जब तपाईँ आत्मिक रूपमा सुक्खा वा प्रभुबाट टाढा महसुस गर्नुहुन्छ तब तपाईँ के गर्नुहुन्छ भनेछ। त्यसमा चाहिँ इसमें ये क्वेश्चन पूछ रहा है कि जब आप आत्मिक रूप में आप सूखा फील करते हैं, आप के भन्छ, आप ड्राई फील करते हैं तो आप क्या करते हैं इसको उस समय क्या करते हैं?
समय जब दूर होता है जीसस से वो फील करता है तो क्या करता है?
फिर से सबको जय मसीह की। यहाँ पे क्वेश्चन में है कि जब हमारे आत्मिक रूप में सूखापन और प्रभु से दूर जब हम महसूस करते हैं तब क्या करते हैं।
क्या करता है?
मैं अपने जीवन से भी थोड़ा सा बताना चाहता हूँ कि जब हम प्रभु के अनुग्रह से और परमेश्वर की उपस्थिति से जब भागते हैं, जब दूर होते हैं, तो हमारे जीवन में चाहे इतना सारा जो है, जो शैतान है वो हमारे जीवन में इतने सारे चीजों को लेके आता है, फिर हम उस चीज से बाहर नहीं निकल पाते हैं। इस कारण से परमेश्वर के आत्मिक जगह हम लोग आत्मिक से दूर होते हैं, परमेश्वर के उपस्थिति से जब दूर होते हैं तो हमारे जीवन में बहुत सारी चीजों में सूखापन होता है। हमारे जीवन में परमेश्वर का हाथ नहीं होता है किसी भी क्षेत्र में। इसलिए मैं ये कहना चाहता हूँ कि वचन में जैसे लिखा है यूहन्ना 15:5 में कि यदि डाली दाखलता में बनी ना रहे तो अपने आप से फल नहीं फल सकती है। उसी तरह यदि आप प्रभु में बने ना रहो तो आप कुछ भी फल नहीं फला सकते हो। इसलिए हमारे जीवन में फल, हमारे जीवन में प्रभु का आशीष होने के लिए प्रभु से हमें जुड़ा रहना चाहिए, प्रभु में रहना चाहिए, प्रभु के उपस्थिति में, प्रभु के भय में हमें रहना चाहिए। और बहुत सारे हमने इस चीज को अपने जीवन में महसूस किया है। जब मैं कभी-कभी, आज मैं एक वचन सुन रहा था पास्टर जी से कि जो हम सेवकाई करते हैं तो कई बार हम सोचते हैं कि प्रभु का अनुग्रह हमारे जीवन में है और हम अच्छा से सेवकाई कर रहे हैं, बाबा बोल रहे थे, लेकिन ऐसा कई बार नहीं होता है। कई बार ऐसा नहीं होता है। मैंने फील किया है कि कभी-कभी प्रभु का आत्मा, प्रभु का सामर्थ्य हम में नहीं होता है और हम लोग ऐसे अपने मन में सोचते हैं कि प्रभु का सामर्थ्य मेरे जीवन में है और प्रभु का अनुग्रह मेरे जीवन में है। तो प्रभु का अनुग्रह जो है हमारे जीवन में जब होता है तो हम सब चीज में जो है आशीष में होते हैं, सब चीज आशीष में होते हैं। और प्रभु का अनुग्रह नहीं है, प्रभु का आत्मा का सामर्थ्य हमारे में नहीं है, तो बहुत सारी चीजों में हमारा आशीष घूम कर जाता है, हमारे जीवन से हट के जाता है। इसीलिए जो है मैं इतना ही कहना चाहता हूँ। ये समय फिर माइक को देता हूँ।
Thank you.
तालीमा पनि नम्बर आउँछ है।
साथीले हामी शिक्षा भएको बेला चाहिँ हामीलाई भन्नुहुन्छ परमेश्वरले मौलिक अनि धनराज दाईको पालो। धनराज दाईको क्वेसन छ, what would you ask if you come face to face with God? जब प्रभु तपाईँको आम्ने सामने आउनुहुन्छ तपाईँले के भन्नुहुन्छ,
के चाहनुहुन्छ, के माग्नुहुन्छ?
के माग्नुहुन्छ?
जय मसीह सबैजनालाई धन्यवाद छ क्वेसनको लागि। जब म प्रभुको आमुन्ने सामुन्ने आउँछु, जब हाम्रो प्रभुसँग मेरो आमुन्ने सामुन्ने भेट हुन्छ, मेरो पहिलो चोइस चाहिँ प्रभु तपाईँले मेरो जीवनमा हरेक कुराहरूबाट क्षमा गर्नुभएको होस् भन्ने कुराहरू माग्छु। अनि दोस्रो कुरा चाहिँ प्रभु तपाईँले मलाई तपाईँको भाँडो बनाउनु भएको होस् भन्ने कुराहरू माग्छु। अनि तेस्रो कुरा चाहिँ प्रभु तपाईँले मेरो जीवनमा तपाईँको महिमाको कुराहरू प्रकट गर्नुभएको होस्। आमेन।
होइन, परमेश्वरले सुन्नुहुन्छ अब।
अर्को क्वेसन जीवन, पास्टर जीवनको लागि रहेको छ, what's common misconception people have about pastor? पास्टरको बारेमा मानिसहरूमा रहेको सामान्य गलत धारणा के हो?
हुन्छ, सबैजनालाई जय मसीह। धन्यवाद नेतन बाबुलाई। र जुन क्वेसन प्रश्न मेरो छ कि पास्टरहरूको बारेमा चाहिँ मानिसहरूको सामान्य धारणा के हो, र यसको एन्सर दिँदै गर्दाखेरि म आफै पनि एउटा मेरो पास्टर हुनुहुन्छ, अनि म आफै के सोध्छु भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अब अरूको कुरा त म खासै त्यो अनुभव मात्रै बताउन सक्छु, तर मैले के सोध्छु त्यो चाहिँ म रियल बताउन गइराखेको छु। जब मेरो आत्मिक पास्टर अथवा आत्मिक बुवा हुनुहुन्छ, अनि केही कुरा गर्न लगाउँदाखेरि कस्तो लाग्छ भनेपछि अलि बढी नै गरे जस्तो मलाई फिल हुन्छ। रियल कुरा हो यो। अनि त्यतिखेर होइन, उहाँले चाहिँ धेरै बढी गर्नुभयो जस्तो मैले चाहिँ फिल मतलब गर्छु। त्यो चाहिँ एउटा पछि म आफै पनि एउटा म सोध्छु यो चाहिँ गलत हो। अनि बुवाले चाहिँ हाम्रै लागि भन्नुहुन्छ, अनि जति पनि हामीलाई चाहिँ गर्दन लगाउनुहुन्छ, टाइट गर्नुहुन्छ, अनि हामीलाई चाहिँ त्यो बनाउनको लागि हो। अनि मण्डलीमा पनि त्यही मलाई लाग्छ, अरू विश्वासीमा पनि त्यही आउँछ जस्तो विचार चाहिँ मलाई लाग्छ। अनि जब पास्टरले अथवा आत्मिक बुवाले या पास्टरले भन्दाखेरि हामीलाई चाहिँ विश्वासीलाई के लाग्छ भनेपछि पास्टर आफ्नै लागि भन्छ, अनि पास्टर आफ्नै मतलब खुसी हुन चाहन्छ, त्यस्तो किसिमको चाहिँ हामी सबैको धारणा आउँछ। त्यो चाहिँ मेरो विचारमा चाहिँ मैले बुझे जानेको चाहिँ मैले यो कुरा चाहिँ भन्दैछु। तर त्यो चाहिँ म आफै पनि भने कि म मेरो विचारमा मेरो उसमा पनि म आफै त्यस्तै सोच्छु, तर त्यो चाहिँ गलत हो। अनि हामी बुझिसकेका छौँ कि हाम्रो आत्मिक बुवा या पास्टर चाहिँ हाम्रो सुधार, हाम्रो आत्मिक जीवनको लागि चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ गलत धारणा र विचार हो। यति नै भन्न चाहेँ।
धन्यवाद छ दाइलाई। साँच्चै नै परमेश्वरले हाम्रो लागि पठाइदिनु भएको मानिसलाई चाहिँ हामीले आदर र उहाँले भनेको कुराहरूको आज्ञा पालन चाहिँ गर्नुपर्छ। अब सुन्दर दाइको पालो। क्वेसन रहेको छ, what's your go to Bible verse when your low key struggling? जब तपाईँ सामान्य सङ्घर्ष गर्दै हुनुहुन्छ, बाइबलको कुन पदमा ध्यान दिनुहुन्छ?
जय मसीह सबैजनालाई परमेश्वरलाई धन्यवाद भएको, साथै भाइ र बहिनीलाई जति पनि यो सेसन राख्नु भएको छ यहाँहरूलाई धन्यवाद दिन चाहे। साथै सङ्घर्ष भन्ने बित्तिकै चाहिँ साधारण हुँदैन जहाँसम्म मलाई लाग्छ। मेरो भोगाइमा एज अ म फ्यामिलीमा पनि पहिलो सन्तान, मतलब जेठो छोरो, जसले गर्दाखेरि काम चाहिँ अब सङ्घर्ष भन्ने बित्तिकै त्यो ज्येष्ठ छोराबाट नै सुरु हुन्छ। अनि जेठो छोरामा हुने बोझ अथवा उसले निभाउनु पर्ने दायित्व भनेको त्यो सङ्घर्षले उसलाई एकदमै गाँजेको हुन्छ। हेर्दाखेरि स्ट्रगलिङ भनेको कुराहरूलाई चाहिँ हामीले सामान्य तरिकाले देख्न चाहिँ हामीमा एक प्रकारको भुलपन पनि भन्छु म चाहिँ। अनि आजको दिनसम्ममा जुन प्रकारको सङ्घर्ष मैले गर्दै आइरहेको छु एज अ फ्यामिलीमा, सँगै स्पेसली एज अ मेरो फ्यामिलीलाई मैले ग्रोथ गराउँदै अथवा मैले धेरै नै थोरै कोअर्डिनेसन गर्दै आउँदाखेरि चाहिँ धेरै नै पीडादायक छ भन्नुपर्दाखेरि है। किनभने हामी जब एउटा जवान भइसक्यो होइन, अथवा त्यसबाट फेरि एउटा छोराको दायित्व निभाउनु पर्यो, त्यसबाट चाहिँ के आउँछ भने तपाईँको घरमा पुरा जिम्मेवारी उठाउनुपर्छ कि त्यो सङ्घर्षलाई चाहिँ त्यत्तिकै सङ्घर्ष भनिँदैन। अनि जुन गहनताको शब्द छ सङ्घर्ष, त्यो सङ्घर्षले चाहिँ एकदमै हिट गरेको थियो मलाई बिचमा, जब मसँग जबलेस थियो, एज अ स्किललेस थियो होइन, अन्त एज अ क्वालिफिकेसन मेरो एकदमै लो, एकदम ग्रास लेभलबाट म ग्रोइङ भएर आउँदै थिएँ। त्यो अवस्थादेखि चाहिँ मलाई एक प्रकारको स्ट्रगलिङले चाहिँ मिठो पाठ सिकाएको छ। अनि आज योसम्म आउनको लागि पनि धेरै प्रभुका जनहरूदेखि लिएर यहाँहरूको सहभागिता, साथै मेरो परिवारमा भएको मानिसहरूको, एज अ मेरो वाइफको होइन, सबैको कारणले त्यो बावजुदले म यो स्थानमा छु, जसले गर्दाखेरि म अहिले चाहिँ मैले केही न केही चाहिँ जिम्मेवारी वहन गर्न सक्छु। एज अ त्यो सङ्घर्षलाई, स्ट्रगलिङलाई चाहिँ मैले अरूलाई पनि अलिकति चाहिँ कोअर्डिनेसन गर्न सक्छु भन्ने चाहिँ लाग्छ। अनि सङ्घर्ष भनेको चाहिँ हाम्रो एकदमै त्यसमा शिक्षामा पनि हामी अब्बल हुनुपर्छ, सिपमा पनि, अनि स्पिरिचुअली हाम्रो आत्मिक क्षेत्रमा पनि हामी एकदमै सङ्घर्षशील हुनुपर्छ भन्न चाहेँ। र साथसाथै बाइबलकै भर्स भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यो अवस्थाहरूमा मैले जति पनि स्ट्रगलिङ गरेर आएको अवस्थालाई चाहिँ मैले सम्झिँदाखेरि यर्मिया 33:3लाई मैले सम्झिन्छु। अनि जब जब मलाई एकदमै गाह्रो पर्छ, एकदमै अप्ठ्यारो महसुस हुन्छ, अनि मसँग केही पनि जुन त्यो जवाफहरू आउँदैन होइन, मानिसहरूले दिने रिजनहरू हुँदैन, त्यतिखेर चाहिँ मैले त्यही सम्झिन्छु, प्रभुसँग चाहिँ त्यही प्रार्थना गर्छु कि मलाई पुकार तैँले नजानेको गयो अनि गुप्त कुराको म तँलाई जवाफ दिनेछु भनेर चाहिँ मैले सम्झिने गर्छु यो वर्षलाई। धन्यवाद।
धन्यवाद छ सुन्दर दाइलाई। परमेश्वरले साँच्चै नै तपाईँको सङ्घर्षको फल चाहिँ दिनुहुन्छ।
पङ्कज दाईको पालो। प्रश्न रहेको छ, What did you first feel God's calling to become pastor? तपाईँले पहिला पास्टर बन्नको लागि परमेश्वरको बोलावट कहिले महसुस गर्नुभयो?
जय मसीह सबैजनालाई। धन्यवाद परमेश्वरलाई, सँगै नेतन भाइ, हाम्रो छोरीलाई पनि धन्यवाद। एकदमै असल यो एउटा यस्तो सेवकाई बनाउनु भएको छ। हामी एपोस्टलिकहरूको लागि, प्रेरितहरूको लागि यो नयाँ कुरा हो मेरो लागि, पहिला देखेको थिइनँ, तर यसले पनि हामी पास्टर बुवाहरूलाई, हामी अगुवाहरूलाई सान्त्वना मिलेको छ, सँगै उत्साह पनि मिलेको छ। धन्यवाद तपाईँहरूलाई। र विशेष गरी यो मेरै बारेमा भन्नुपर्ने भएको कारणले पास्टर कहिलेदेखि एउटा पास्टर हुनुपर्छ भन्ने त्यो बोलाउट थाहा गर्नुभयो भन्ने प्रश्न छ। म 2007मा मलेसियामा थिएँ, म काम गर्नको लागि मलेसियामा गएको थिएँ। तर त्यहाँ चाहिँ काम सँगसँगै सेवकाई सुरु भयो, काम सँगसँगै सेवकाई सुरु भयो। अनि त्यहाँ सेवकाईमा पास्टर बुवाहरूले तिमी चाहिँ पास्टर हुनुपर्छ, तिमी चाहिँ प्रचारक हुनुपर्छ, अगमबाडीहरू आइरहन्थ्यो सेवा सेमिनारहरूमा। तर मलाई पास्टर हुनु चाहिँ एकदमै मन नलाग्ने, एकदम पास्टरहरूको सङ्घर्ष कष्टहरू देखेको कारणले गर्दाखेरि सकेसम्म पास्टर हुन नपरोस्, बरु पछाडिबाट यसो सहायता गर्न पाए चाहिँ हुन्थ्यो। कोही यसरी मण्डली अगुवाई गर्ने प्रभुका जनहरूलाई मैले पछाडि बसेर सहायता चाहिँ गर्नुपर्छ, प्रार्थना उत्साह चाहिँ दिनुपर्छ भनेर म चाहिँ भागिरहने, एकदम टाढा टाढा भाग्ने खालको त्यस्तो खालको व्यक्ति थिएँ। अनि 2010मा म नेपालमा थिएँ, बाबासँग भेट भयो, पास्टर रवि शर्मा मेरो आत्मिक पिता हुनुहुन्छ, उहाँसँग भेट भयो। भेट भइसकेपछि पनि मेरो भनाइ यही नै थियो, म सेवकाई खासै म सेवकाई गर्दिनँ, तर सेवकाई गर्ने प्रभुका जनहरूलाई चाहिँ म पछाडिबाट ब्याक सपोर्ट गर्छु, प्रार्थना गर्छु भन्थे। तर बाबाले तिमीलाई चाहिँ परमेश्वरले चुनिसक्नु भएको छ अनि परमेश्वरको बोलाउट छ, तिमी चाहिँ सेवकाईमा खडा हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। 2010मा हामी एपोस्टलिक स्कुलहरू पोखरामा गऱ्यौँ, धेरै स्कुलहरू भयो। त्यस पछाडि त्यो स्कुल सकिएको केही समय पछाडि ड्याडले भन्नुभएको थियो, तिमी चाहिँ अब सेवकाईको लागि नियुक्ति हुनुपर्छ भन्नुभएको थियो। मैले भने ड्याड म त हुन्न, सेवकाईमा म पछाडि बसेर मैले सँगसँगै अरू मानिसहरू पनि लिएर आएको थिएँ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरू अलरेडी पास्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भनेको थिएँ। तर उहाँले भन्नुभएको थियो, आजको रातमा प्रभुले तिमीसँग कुराकानी गर्नुहुन्छ, आजको रात चाहिँ रेस्ट गर भन्नुभएको थियो। र मामा र ड्याडले मेरो लागि प्रार्थना गरिदिनु भयो। साँच्चै त्यो रात चाहिँ म सुतेको थिएँ, तर सुत्नलाई निकै गाह्रो भएको थियो, छटपट्टि एकदमै हृदयमा हताश भएको थियो। मेरो श्रीमती विनिता यही हुनुहुन्छ, उनले भनेको थियो सबै कुरा हुनु तर पास्टर चाहिँ भएर नआउनु, अनि सेवकाई फेरि सिँगै बोकेर आउनु, पास्टर चाहिँ नआउनु है भनेर त्यतिखेर मेरो श्रीमतीले नि पठाएको। मेरो छोरी लोइसा पनि यही छिन्, छोरी लोइसा भर्खर जन्मेको, मेरो श्रीमती सुत्केरी अवस्थामा थिइन्। तपाईँ अब फेरि पास्टर भएर चाहिँ नआउनु, सेवकाई चाहिँ गर्नु तर हामी पछाडिबाट गर्नुपर्छ, यो चर्चको जिम्मेवारी बोक्नु धेरै गाह्रो हुन्छ भनेर श्रीमतीले नि भन्नुभएको थियो। मैले श्रीमतीले भनेको कुरा पनि सम्झेँ, अनि फेरि परमेश्वरको जनहरूले मेरो जीवनमा बोल्नुभएको अगमबाडीका कुराहरू पनि सम्झेँ। ड्याडले भन्नुभएको थियो यो रातभरि परमेश्वरले तिम्रो जीवनमा काम गरिसक्नुहुन्छ भन्नुभएको थियो। अनि बिहान उठिसकेपछि मेरो श्रीमतीको फोन आयो, होइन तपाईँ पास्टर हुनुहुन्छ भने हुनुहोस् हुनुहोस् म रोक्दिनँ भन्ने। तपाईँ यदि पास्टरै हुनुहुन्छ भने परमेश्वरको बोलावट नै हो भने म रोक्दिनँ। तर हाम्रो कुराकानी नै भएको थिएन, मेसेज पनि भएको थिएन। एक्कासी मेरो श्रीमतीले त्यसरी फोन गरिन्, अनि तपाईँ यदि पास्टरै हुनुहुन्छ भने म रोक्दिनँ, यदि परमेश्वरको इच्छा हो भने, परमेश्वरको योजना हो भने मबाट कुनै पनि रोकछेक छैन है भनेर श्रीमतीले पनि बिहान पहिलो फोनमा त्यो भनिसकेपछि चितवनमा एउटा ठुलो एपोस्टलिकहरूको त्यतिखेर चाहिँ त्यो स्कुल सँगसँगै त्यहाँ चाहिँ स्कुल सँगसँगै त्यहाँ चाहिँ प्रार्थना थियो। अनि त्यहाँ हामी गएको थियौँ। त्यतिखेर डाक्टर सेगी पनि आउनुभएको थियो, थमु आउनुभएको थियो, धेरैजना एपोस्टलहरू आउनुभएको थियो। त्यो प्रार्थना भयो। प्रार्थना भइसकेपछि एकदमै जिउ काम्ने, रुने, होइन, एकदमै हतोत्साहित हुने, डर हुने, के हो यो यस्तो एकदमै अन्यल भयो त्यतिखेर। अनि के हो प्रभु भनेर सोधेँ। परमेश्वरले यो चाहिँ अब बोलाउ परमेश्वरले दिनुभएको एउटा उहाँ परमेश्वरको राज्यमा परमेश्वरका मानिसहरूलाई रेखदेख गर्ने त्यो एउटा अभिषेक मेरो जीवनमा आइसकेको मैले अनुभव गरेँ। त्यतिखेर परमेश्वरले त्यो बोलावट दिनुभएको कुराहरू मैले अनुभव गरेँ। र मेरो जीवनमा पास्टर भइसकेपछि पनि, पास्टर अभिषेक भइसकेपछि पनि पास्टर रवि एपोस्टल पास्टर एउटा पास्टर घोषणा गर्नुभयो। 2012देखि म पास्टर सेवकाईमा आएँ। थुप्रै चुनौतीहरू आयो मण्डलीबाट, घरबाट, फ्यामिलीबाट, तर त्यो चुनौती चाहिँ मेरो लागि त्यो चाहिँ शिक्षा रहेछ। त्यो चुनौती, कष्ट, पीडा, खेदो सबै कुरा मेरो लागि चाहिँ मलाई बलियो बनाउने, मलाई दह्रो बनाउने त्यो चाहिँ।